हामीमध्ये धेरैको सपना हुन्छ नि है, विश्वका रमाइला ठाउँहरू घुम्ने, अनौठो अनुभव लिने अनि कहिले नभुल्ने यादहरू बनाउने। तर के तपाईँलाई थाहा छ, केही यस्ता ठाउँहरू छन् जहाँ घुम्न जानु भनेको केवल घुमफिर होइन, जिन्दगीलाई मृत्युतर्फ मोड्नु हो। यस्ता गन्तव्यहरू जहाँ प्रकृति, रहस्य र मृत्यु एकै ठाउँमा भेटिन्छन्। आजको भिडियोमा म तपाईँलाई लैजान लाग्दैछु संसारका 5 सबैभन्दा खतरनाक पर्यटकीय स्थलतिर, जहाँ मृत्यु कति बेला आउँछ पत्तो हुँदैन। भिडियो अन्तिमसम्म हेरेर तपाईँ यी 5 ठाउँमध्ये कुन ठाउँ जाने साहस गर्न सक्नुहुन्छ, कमेन्टमा लेख्नुहोस् है त। हेर्नु नेपालमा कतिको साहसी व्यक्तिहरू हुनुहुँदो रहेछ। Number 5, Death Valley, USA। सामान्य घुमफिरमा सूर्यको उज्यालो, न्यानो हावा अनि तातो बालुवा रमाइलो लाग्छ नि है, तर डेथ भ्यालीमा त्यस्तो सजिलो छैन। अमेरिकाको क्यालिफोर्नियामा रहेको यो ठाउँमा सन् 1913मा विश्वको सबैभन्दा उच्च तापक्रम मापन गरिएको थियो, 56.7 डिग्री सेल्सियस। 56.7 डिग्री सेल्सियस भनेको यति धेरै तातो हो जहाँ पानी पिउन नपाए केही घन्टामै शरीर डिहाइड्रेट हुन्छ र मानसिक सन्तुलन हराउँछ। यो ठाउँमा नेटवर्क पनि आउँदैन, वरिपरि मान्छेको नाम निशान केही पनि भेटिँदैन। सन् 2013मा एक पर्यटकीय जोडी यो ठाउँमा गएका थिए र कार बिग्रिएपछि हिँड्न थाले, तर 30 किलोमिटरको दूरीमा उनीहरूको मृत शरीर फेला पर्यो। भन्नुको मतलब यदि यो ठाउँमा गएर फसियो भने मृत्यु बाहेक अरू अप्सन नै छैन। तर अचम्मको कुरा के छ भने यस्तो सब हुँदाहुँदै पनि हरेक वर्ष कयौँ मानिसहरू यस ठाउँमा अवलोकनको लागि जाने गर्छन्। केही फर्किन्छन् त केही सधैँको लागि हराउँछन्। नम्बर 4, माउन्ट हुआसन, चाइना। भनिन्छ डरलाग्दो बाटोहरू सुन्दर गन्तव्यमा पुर्याउँछन्, तर चीनको यो ठाउँ भने सिधै मृत्युको मार्ग जस्तो छ। 4500 फिट अग्लो भिरमा बनाइएको प्लाङ्क वालमा हिँड्दा मान्छेहरू आफ्नो हरेक सास गन्दै हिँड्छन्। सडक छैन, न त कुनै दह्रो बेस नै छ। काठको प्रयोगबाट बनाइएको एउटा साँघुरो बाटो मात्रै छ जुन भिरको छेउमा छ। यहाँ समाउनको लागि फलामको साङ्लो बाहेक अरू केही पनि छैन। कतिपटक त घुमफिर गर्नेहरू फोटो खिच्ने क्रममा चिप्लिएर खस्छन् र त्यो खसाइ सिधै हजारौँ फिट तल। चाइनाको इतिहास अनुसार यो बाटोबाट जानेहरू टोइस साधनाको लागि डाँडाको टुप्पोमा रहेको मन्दिरमा जाने गर्थे, तर आज साहस देखाउनेहरूको नाममा यो बाटो एडभेन्चर बन्न पुगेको छ। यस ठाउँका स्थानीयहरूको अनुसार हरेक वर्ष 50 जना यहाँबाट खस्छन् र आफ्नो ज्यान गुमाउँछन्। नम्बर 3, दनाकिल डिप्रेसन। इथियोपियाको उत्तर भागमा रहेको यस ठाउँलाई पृथ्वीको नर्क पनि भनिन्छ। यहाँ 50 डिग्री सेल्सियसभन्दा माथिको गर्मी, सल्फरले भरिएको वायुमण्डल अनि रङ्गीबिरङ्गी तर घातक एसिडिक पोखरीहरू छन्। हेर्दा अनौठो रङका कारण स्वर्ग जस्तो लागे पनि त्यहाँको हावा, पानी र जमिन तिनै विषालु छन्। भनिन्छ कि पृथ्वीको सतह यहाँ फुटेको छ अनि यो क्षेत्र 3वटा टेक्टोनिक प्लेटको जङ्सनमा छ। तर अचम्म के छ भने यही ठाउँमा वैज्ञानिकहरू एलियन लाइफको सम्भावना खोज्न आउँछन्। हो, सुन्दा अनौठो लाग्न सक्छ, तर यसको कारण छ। यस ठाउँमा पाइने जीवन रूपहरू जस्तै कि केही माइक्रो अर्गानिजम अत्यन्तै विषालु र तातो वातावरणमा पनि बाँच्न सक्छन्। यी जीवहरूलाई एक्सट्रिमोफाइल भनिन्छ र वैज्ञानिकहरूको विश्वास छ यदि पृथ्वीमा यति कठोर वातावरणमा पनि जीवन सम्भव छ भने मङ्गल ग्रह वा अन्य ग्रहमा पनि यस्तै किसिमको जीवन हुन सक्छ। यो ठाउँ मानव जीवनका लागि घातक भए पनि ब्रह्माण्डमा जीवन खोज्नेहरूका लागि, वैज्ञानिकहरूको लागि अमूल्य प्रयोगशाला जस्तै बनेको छ र वैज्ञानिकहरू मात्रै नभई विभिन्न ठाउँबाट हरेक वर्ष मानिसहरू यस ठाउँमा घुम्नको लागि आउँछन्। के तपाईँ यस ठाउँमा जान चाहनुहुन्छ? कमेन्ट गर्नुहोस् है त। Number 2, snake island. ब्राजिलको स्नेक आइल्यान्ड अर्थात् इल्हादा क्विमाडा ग्रान्डे, जहाँ सर्पहरूको राज्य छ। तपाईँले सोच्नुहोला यो एउटा सामान्य टापु हो, तर यो केही भिन्न छ। यस टापुमा गोल्डेन ल्यान्सी हेड भाइपर संसारको सबैभन्दा विषालु सर्पहरूमध्ये एक पाइन्छ। र अर्को डरलाग्दो कुरा के छ भने यस सानो टापुको प्रत्येक स्क्वायर मिटरमा 5वटा सर्प पाइन्छ। त्यसैले यो ठाउँमा घुम्न जानु भनेको मात्र साहसको कुरा होइन, बल्कि जीवनको जोखिम पनि हो। आफै सोच्नुहोस् त, यहाँ विश्वको सबैभन्दा विषालु सर्पमध्ये एक पाइन्छ, जसको विष अरू सर्पहरूको भन्दा 5 गुणा धेरै घातक हुन्छ। यो विषले मात्र केही मिनटमै शरीरको अङ्गहरूलाई बेहोस पार्न सक्छ अनि त्यसको केही समयमा मृत्यु। कतिपयले त यहाँ पुरानो खजाना लुकेको दाबी गर्छन्, जसलाई रक्षा गर्नकै लागि सर्पहरू राखिएको हो। कल्पना गर्नुहोस् त, तपाईँ एउटा जङ्गलमा हिँड्दै हुनुहुन्छ र हरेक पाइला पछि सर्प देखा पर्छन्। देखा मात्र परे त हुने नि, अट्याक पनि गर्छन्। सातो जाँदैन त। Number 1, North Sentinel Island. समुद्रको मध्य भागमा संसारका हजारौँ टापुहरूमध्ये एक यस्तो टापु छ जहाँ कोही बाहिरी मानिसहरूलाई पाइला टेक्न दिइँदैन। यो हो नर्थ सेन्टिनेल आइल्यान्ड, भारतको अन्डमान क्षेत्रमा रहेको एक रहस्यमय टापु। तर यो टापु रहस्य मात्र होइन, घातक पनि छ, किनभने यहाँ बस्ने जनजाति जसले सेन्टिनेलिज भनेर चिनिन्छ, यिनीहरू संसारको सबैभन्दा पृथक र आक्रामक जनजाति हुन्। उनीहरू आजको मितिसम्म पनि बाहिरी संसारसँग सम्पर्क गर्न चाहँदैनन्, बरु त्यसको विरोधमा हिंसात्मक प्रतिक्रिया जनाउँछन्। यदि कुनै मानिसले उनीहरूको भूमि छिर्छ भने चेतावनी नदिई उनीहरू लाठी, बाण वा ढुङ्गाबाट आक्रमण गर्छन्। सन् 2006मा दुई माछा मार्ने व्यक्तिहरू गल्तीले यो टापुको छेउमा गएका थिए, तर तिनीहरू कहिले फर्किएनन्। उनीहरू यही जनजातिबाट मारिएका थिए। र अझ दुःखको कुरा त के छ भने उनीहरूको लास समेत फिर्ता ल्याउन सकिएन। त्यसपछि भारत सरकारले यो टापुलाई पूर्ण रूपमा बन्द क्षेत्र घोषणा गर्यो।
तर प्रश्न यो हो कि तिनीहरू हिंसक हुन् कि केवल आफ्नो अस्तित्व जोगाउन खोजिरहेका छन्? तपाईँलाई के लाग्छ? कमेन्टमा लेख्नुहोस् है त। यी 5 गन्तव्यहरू घुम्न जानेहरूको लागि होइन, आफ्नो जीवन दाउमा लगाउनेहरूको लागि हो। के तपाईँ यस्तो ठाउँमा जाने साहस गर्नुहुन्छ त? कमेन्टमा लेख्नुहोस् है त। र यदि तपाईँ यस्तै खालको भिडियो हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी लाइक र कमेन्ट गर्न नभुल्नुहोला।